डेभलपमेन्ट एन्ड कल्चर बोर्डका भाइस चेयरम्यान। साथै Arif Khan, Kurseong Trinamool Congress working president. Shriman PT Bhutia,
अगाडि छेलेको जस्तो भयो है, अलिक अगाडि छेलेको जस्तो भयो।
Miss Mamata Subba,
अगाडि जाऊ, अगाडि गएर नि क्लोजबाट ल्याउनु, क्लोजबाट यो मान्छे आउँछ नि त बिचमा।
Rajendra Rajput, Dipak Pradhan, vice chairman Newar development and culture board. यसरी नै हाम्रो खरसाङ म्युनिसिपालिटीका कमिसनर साथै मिरिक म्युनिसिपालिटीका कमिसनरहरू जति पनि आउनुभएको छ यस मञ्चमा आइदिनु हुने विनम्र निवेदन गर्दछु। यसरी नै आजको सभालाई विलम्ब नगरी आजको सभा हामी सुरु गर्न गइरहेका छौँ र आजको सभालाई अघि बढाउँदै सभामा स्वागत भाषण राखिदिनको निम्ति म खरसाङ ब्लक टिएमसीका सभापति श्री समीर छेत्रीलाई यस मञ्चमा आई स्वागत भाषण राखिदिन म विनम्र निवेदन गर्दछु।
तृणमूल कङ्ग्रेसका कार्यकर्ताहरू आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै स्वागत गर्दै हाम्रा डिस्ट्रिक्ट प्रेसिडेन्टको नेतृत्वमा आज हामीले यो सभा गर्न सफलता पाइरहेका छौँ। उहाँको उपस्थितिले आज हाम्रो गाडी धुलामा एउटा हामीले गरिमय समयको अनुभव गरिरहेका छौँ र हामी धेरै समयदेखि जनसभाहरू गर्ने मौका पायौँ हामीले र यस जनसभामा आज जति पनि आउनुभएको छ, हाम्रा जति पनि तृणमूल कार्यकर्ताहरू आउनुभएको छ र अरू अन्य पार्टीबाट जसले आज स्वागत छ। र आजको दिनदेखि हामी जति पनि एकता भएको छौँ, हामी एउटा घरको परिवार जस्तो भएर प्रत्येक समस्या, गाउँको सानो सानो समस्याहरूलाई समाधान गर्दै जानुपर्छ। हाम्रो लक्ष्य भनेको गाउँको सामूहिक नेतृत्व गरेर गाउँको सामूहिक समस्याहरूलाई एउटा समाधानतर्फ लैजानु हाम्रो उद्देश्य रहने।
हरूप्रति दर्शाएको जुन चाहिँ माया छ, जुन चाहिँ हामीप्रति बढाएको प्रेम छ, यसलाई समर्थन गर्दै र भविष्यमा पनि हामीले अझै यस क्षेत्रमा टिएमसीलाई अझै प्रगाढ मजबुत बनाउँदै लैजाउँदै भन्दै आजको सभा राखेका हौँ र सभालाई अघि बढाउँदै हाम्रो चिया बगान तृणमूल कङ्ग्रेस मजदुर युनियनका सभापति श्रीमान दीपक प्रधानज्यूलाई यस मञ्चमा आई एक दुई शब्द राखिदिन म विनम्र निवेदन गर्दछु।
अनि हाम्रा जिल्ला तृणमूल कङ्ग्रेसका अध्यक्ष श्रीमान एलबी राईज्यू अनि मञ्चमा आसीन गइरहेछ। यसमा एउटा परिवर्तनको सङ्केत हो, यो शुभ परिवर्तनको सङ्केत पनि हो। अनि मौका हाम्रो नजिक एउटा आज हामी एउटा साँचो अवस्थालाई सोचेर एउटा राम्रो पथलाई अँगालेर अघि बढ्नु नै मनुष्यको प्रवृत्ति हो। हामीले देख्दा, मैले देख्दा के देखेँ भन्दाखेरि आज जुन चाहिँ परिवर्तन भइरहेछ यसपालि निश्चय नै परिवर्तन छ, म ठोकुवा साथ भन्न सक्छु। त्यो परिवर्तनको हावामा हामी पनि परिवर्तन भएको हुनुपर्छ। हिजोको दिन आजको दिन अलग्गै हो। मान्छेले आज मेरो राम्रो भयो भने भोलि भविष्य मेरो राम्रो हुन्छ भनेर विचार गर्नुपर्छ। अनि विशेष कुरो त के छ भन्दाखेरि धेरै आए धेरै गए, आउने जाने क्रम यो संसारमा भइ नै रहन्छ। जानेलाई बिदाई दिनु पर्यो, आउनेलाई स्वागत गर्नु पर्यो, यो मान्छेको प्रवृत्ति हो।
उहाँहरूले त्यो घरहरू कहाँ कहाँ बनाएको थियो त्यो हामीलाई थाहा थियो र हामीले जति पनि बोर्डहरू थियो त्यो बोर्डका चेयरम्यानहरूसँग सम्पर्क गरेर हामीले हाम्रो क्षेत्रमा रहेका निमुखा गरिब जनताहरूको घर बनाउन हामी सफल भएका थियौँ र यसको निम्ति पनि हामी हाम्रो दिदीप्रति आभारी छौँ। साथै दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसका अध्यक्षज्यू श्रीमान एलबी राईज्यू, साथै मिमा भुटिया प्रति हामी एकदमै आभारी छौँ भन्दै सभालाई अघि बढाउँदै अर्को वक्ताको रूपमा हाम्रो अम्बटे खरसाङ अम्बटे निवासी श्रीमान राजेन्द्र राजपुत, चेयरम्यान सेक्रेटरी खरसाङ ब्रान्चका हुनुहुन्छ, उहाँलाई यस मञ्चमा आए आफ्नो मन्तव्य।
हिल तृणमूल कङ्ग्रेसका अध्यक्ष माननीय श्री एलबी राईज्यू, यस्तै प्रकारले चिया बगान श्रमिक सङ्गठनका अध्यक्ष महोदय, मिरिक नगरपालिकाका विभिन्न वार्डका पार्षद पार्षदिका, विभिन्न पार्टीका पदमा रही आउनुभएका पदाधिकारी वर्ग, आजको यस जनमेलामा उपस्थित हुने मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला एउटा कुरा म याद गर्छु र यो पार्टी, यो झन्डाले एउटै कुरा बोक्छ र त्यो हो मा, माटी अनि मानुस। अर्थात् यसको एउटै अर्थ छ, यसले मान्छेलाई पनि छुन्छ, यसले मान्छेसँगको माटोसँगको सम्बन्ध पनि बुझाउँछ अनि यसले आमाको एउटा महत्त्वलाई पनि बोध गराउँछ। र यस्तो एउटा पार्टी, यस्तो एउटा झन्डा जसको सिर्जना, जसको उत्पत्ति, जसले यसलाई बनायो, जसले यसलाई रूपरेखा दियो, त्यो व्यक्तित्व आज हामी अघि नभए पनि हाम्रो मानसपटमा, हाम्रो विचारमा, हाम्रो मस्तिष्कमा सधैँ सधैँ उभिएको हुन्छ। ती व्यक्तित्व हुन् बङ्गालका मुख्यमन्त्री, माननीय मुख्यमन्त्री श्रीमती ममता बन्दोपाध्याय। त उहाँलाई म प्रणाम गर्छु।
आज केही शब्द बोल्न अगाडि आज हाम्रो हिल टिएमसी अध्यक्ष साथै आजको हाम्रो सभापतिज्यूको अनुमति लिँदै साथै हाम्रा यहाँ वरिष्ठ जति पनि नेतृत्ववर्गहरू हुनुहुन्छ उहाँहरू साथै आज सम्पूर्ण गाडीधुरा निवासी साथै टाढा टाढाबाट ब्लकमा हुनुभएका मेरा साथीभाइ दिदीबहिनी आमाहरू जति पनि हुनुहुन्छ, तपाईँहरूको बहुमूल्य समय दिएर आज यत्रो बेरसम्म पर्खिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हेर्नुहोस्, हामी कुनै भाषण दिनु त आएको होइन, भाषण दिनु आउँदैन पनि, हामी काम गर्ने व्यक्ति हौँ। हामी राम्रो काम भोलि फ्युचरमा हामी गाडीधुरालाई के बनाएर लान सक्छौँ त्यस विषयमा अहिले हाम्रो अध्यक्षज्यूले तपाईँहरूलाई जनाउनुहुन्छ होला। त्यसरी नै हाम्रा जति पनि युवा भाइहरू छन्, जति पनि बेरोजगारी भाइहरू दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी हामीले राम्रो बेरोजगारीको समस्या कसरी समाधान गर्नुपर्ने, हाम्रो जग्गालाई कसरी उन्नति लानुपर्ने, उन्नति गर्नुपर्ने, यही विषयमा आज हामी तृणमूल कङ्ग्रेसमा उहाँहरूलाई हामी स्वागत जनाउँछौँ। यति भन्दै मेरो छोटो वक्तव्य यही।
आजको यो सभामा उपस्थित हुनुभएको हिल टिएमसीको प्रेसिडेन्ट एलबी राईज्यू र मेरो जति पनि यहाँनिर उपस्थित हुनुभएको कलिगहरू छ र पार्टीमा बस्नुभएको सबैजनालाई यहाँ आज उपस्थित हुनुभएको प्रोग्राममा धन्यवाद टक्राउँछु। र तपाईँहरू टाढा टाढाबाट यहाँ जुन चाहिँ गाडीधुरा क्षेत्रबाट आउनुभएको सबै मेरो दाजुभाइ दिदीबहिनी सबैलाई उपस्थित हुनुभएकोमा ममता दिदीको हाम्रो पार्टीको तर्फबाट तपाईँहरूलाई आज काम छोडेर आउनुभएकोमा धेरै धेरै हाम्रो तर्फबाट तपाईँहरूलाई स्वागत पनि छ। र तपाईँहरू आज यहाँ आउनुभएको छ, धेरै पार्टीहरूबाट जोइनिङ गर्नु आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद छ। सायद ममता दिदीलाई के सम्झेर आउनुभएको होला, यो पार्टीले कुछ गर्छ भनेर आउनुभएको होला है। र तपाईँहरूलाई पनि स्वागत जनाउँदैछु। मैले भन्नुपर्ने कुरो त केही छैन, मेरो अगाडिको जो वक्ताहरू हुनुहुन्छ उहाँहरूले सबै कुरो तपाईँहरूको समस्याहरू राखिदिनु भएको छ। हाम्रो टाउको माथि पनि एलबी सर र शान्ता छेत्री जो एमपी हुनुहुन्छ उहाँ दुईजना हाम्रो माथिको हुनुहुन्छ। उहाँहरूले तपाईँहरूको समस्या अस्ति हामी पाँचजनालाई कलकत्ता बोलाएको थियो, हाम्रो सरले पनि भन्यो तपाईँहरूको समस्या त्यहाँ कलकत्तामा राखिदिइसकेको छ। र हाम्रो यहाँनिर भाइ हुनुहुन्छ समीर छेत्री, उहाँले म त थिइनँ त्यति बेला पोस्टमा, तर यहाँ हाम्रो समीर छेत्रीले धेरै सिभिक पुलिसहरू लाउनु भएको छ। यहाँको गाडीघोडा माने यो क्षेत्रको भाइ बहिनीहरूलाई आज उहाँहरूले घर पनि तपाईँहरूको धेरैको घरहरू बनाउँदैछ, यो पनि सुन्नुमा आएको छ, उहाँले रिपोर्ट दिन्छ। तपाईँहरूको समस्या हाम्रो जे पनि छ, हामी बसेर तपाईँहरूको समस्या एउटा हामी बसेर अस्ति नै कलकत्तामा भनिदिइसकेको छ हामी पाँचैजनाले। र यसमा के हुन्छ कसो हुन्छ फेरि हामी 19 तारिक जाँदैछौँ होइन, त्यसमा तपाईँहरूको समस्याहरू पनि फेरि हाम्रो सरले राखिदिनुहुन्छ। र तपाईँहरू आउनु भएकोमा मिलेर काम गर्नुहोस्। पार्टी तपाईँहरूको मेरो भन्ने मतलब चाहिँ हाम्रो टिएमसीमा चाहिँ तपाईँको खालि विकास र शान्ति मात्रै छ, विकास शान्ति। दिदीले 15वटा भोट दियो, अहिले तपाईँको एउटा भोट अझै थपिँदैछ, 16वटा भोट हुन्छ। सिभिक पुलिस दियो, सायद हाम्रो अझै कतिवटा स्किमहरू आउँदैछ। धेरै भाइ बहिनीहरूको लागि स्किमहरू हाम्रो एलपी सरले धेरै दिनु भइसकेको छ। हामीलाई यो चाहिन्छ यो चाहिन्छ भनेर धेरै दिनु भइसकेको छ। हाम्रो बेकारी भाइहरू जस्तो सिभिक पुलिसहरू धेरै लाग्यो, आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकमा धेरै।
खरसाङ सब डिभिजन अन्तर्गत यस गाडीधुरामा हाम्रा गाडीधुराका टिएमसी पार्टीद्वारा आयोजित सभाका सभाध्यक्ष साथै सभामा उपस्थित हाम्रा ट्रेड युनियनका अध्यक्ष महोदय साथै विभिन्न जात गोष्ठीका अध्यक्ष, उपाध्यक्ष, म्युनिसिपालिटीका काउन्सिलरहरू साथै सम्पूर्ण यस गाडीधुराका बासिन्दाहरूलाई सर्वप्रथम म हिल टिएमसी अध्यक्षको तर्फबाट तपाईँहरूलाई अभिनन्दन गर्न चाहन्छु। र के भनेदेखि पहाडमा हामीले अहिलेसम्म मैले पनि भनौँ, मैले पनि भावनाको राजनीति गर्दै आएँ, गर्दैथ्यौँ, हिजोसम्म पनि गऱ्यौँ। तर अब उसो विशेष गरी आज सभा गर्नुको तात्पर्य हामीले आउने आगामी लोकसभाको निम्ति सम्पूर्ण जग्गा जग्गामा बुथ कमिटीहरू गठन गरिनुपर्छ भन्ने तात्पर्य हो। र सम्पूर्ण जग्गामा हामीहरू बुथ कमिटी बनाएर हाम्रो क्याडरहरूलाई हामी राख्नुपर्छ। र कारण के जित्छौँ, सायद हुनसक्छ योपालि टिएमसी पार्टीलाई यस दार्जिलिङ क्षेत्रको लोकसभामा कसैले पनि रोक्न सक्दैन। र छुटपुट एक दुईवटा पार्टीहरूले यहाँनिर मिटिङहरू गरेर के के भन्दैछ त्यो सपना मात्र हो, त्यो पार्टीहरूले त्यो सपना देख्नु हुँदैन। कारण हामीहरू योपालि जो पनि पहाडमा हाम्रो विरुद्धमा उठेको हुन्छ उहाँहरूलाई फोरफिट गरिदिएको हुन्छौँ। र सायद योपालिको लोकसभामा टिएमसीलाई रोक्नु भनेको चाहिँ सायद डुब्दै गरेको घामलाई बस भन्दाखेरि एकछिन बस्छ होला र टिएमसी पार्टीको उम्मेदवारलाई रोक्नु कसैले पनि जित्दैन सक्दैन। हामी अवश्य नै जिताएर देखाएको हुन्छौँ। र के भनेदेखि विशेष गरी यस गाडीधुराको हाम्रो पार्टीको भाइहरूले मलाई धेरै कुराहरू गरिसकेको छ। यहाँनिर कतिवटा विकासको निम्ति हामीहरू वञ्चित भएको छौँ र कतिवटा कुरो यहाँको हिजो अस्ति मात्रामा यहाँको दाजुभाइ दिदीबहिनीहरूले जमिनको समस्याहरू लिएर म कहाँ आएको छु र मैले तत्कालीन नै त्यति नै बेला यस समृद्ध भाइको सामुन्ने नै मैले कलकत्तामा यस विषयमा यस सम्बन्धमा कुरा राखेँ। र हिजो अस्ति मात्र हामीहरू 5 जना 6 जना प्रतिनिधिहरू कलकत्ता गएको छौँ, त्यसमा पनि मैले कुरा राखिदिएको छु। तपाईँहरू सुर्ताउनु पर्दैन, तपाईँहरूको समस्या हाम्रो समस्या हो, टिएमसीको समस्या हो, त्यो अवश्य नै हामीले समाधान गरिदिएको हुन्छौँ। र जे जति छ यहाँनिर कतिवटा मैले देख्छु जिटिए टूसँग अलिकति तालमेल नभएको र कतिवटा कुरोको तालमेल छैन भनेदेखि तपाईँहरू म जितेको पनि एकजना मेम्बर भएको कारणले गर्दाखेरि जितेसम्म के समस्या छ त तपाईँहरूको मौका ल्याउनुहोस्। जितेका मैले आज पनि अध्यक्ष उपाध्यक्षसँग बातचित गरेँ कि त्यहाँनिर गाडीधुरामा धेरै समस्याहरू छ र कतिवटा समस्याहरू भएको छैन, त्यो तपाईँ र म बसेर समाधान गर्नुपर्छ। उहाँ यस विषयमा राजी भएको छ र उहाँलाई तपाईँहरूको आँगनमा ल्याउने काम मेरो हो र तपाईँहरूको विकास गरिदिने काम हाम्रो हो। तपाईँहरू सुर्ताउनु पर्दैन र तपाईँहरू सुर्ताउनु पर्दैन। र म के भन्न चाहन्छु भनेदेखि यो टिएमसी पार्टीको यहाँनिर धेरैजना कतिजना नेताहरू छ यस्ता उस्ता भन्नेहरू, तपाईँहरू कसैले पनि टिएमसी पार्टीमा आउँछ भनेदेखि सबैले आफ्नो दैलो खुल्ला राखिदिएको हुनुपर्छ। र टिएमसी पार्टीमा म यो भन्न चाहन्छु, यदि तिमी पैसा कमाउनु चाहन्छौ, कसैको दलाली गर्नु चाहन्छौ, त्यस व्यक्तिलाई हामी अवश्य कुनै पनि पार्टीमा कुनै पनि जग्गा दिएको हुँदैन। र सम्पूर्ण भोटमा सम्पूर्ण हाम्रो 15 भोट छ, अब 16 भोट हुँदैछ। यो भोटमा पनि चेयरम्यानहरूले पैसा कमाउँछु र धन्दा गर्छु भने त्यो चेयरम्यानको नाम हामी हटाएको हुन्छौँ, उहाँहरूले पनि सोध्नु हुँदैन। गरिबको लागि दिएको तपाईँहरू गरिबको लागि अगाडि बढेको हुनुपर्छ। र विशेष गरी हामीलाई कसै कसैले भन्दैछ कि पहाडमा टिएमसीको नेताहरूले भाषण गर्नु जान्दैन, बुद्धि छैन भनेर। हो, मेरोमा बुद्धि छैन, हामीसँग सायद बुद्धि छैन, तर मेरोमा विश्वास छ म जनताको काम गर्छु भनेर। त्यो नेतालाई भनिदिनु, तिम्रो बुद्धि काम लाग्दैन, तिम्रो चोर बुद्धि यहाँनिर नदेखाउनु, तिमी जनताको विश्वास देख्ने बुद्धि गर, तिमी गाडीधुरालाई उन्नति गर्ने बुद्धि ल्याऊ, तिमी गुदेलाई उँभो लाग्ने बुद्धि ल्याऊ, तिमी चोर्ने बुद्धिले चाहिँ लिएर यहाँ आउनु भएन। र यस्तो व्यक्तिहरू देख्यो भने तपाईँहरू होसियार हुनुपर्छ। र सम्पूर्ण बोर्डको र हाम्रो पार्टीको कार्यकर्तालाई म यही नै भन्न चाहन्छु कि तपाईँहरूले राम्रोसँग काम गरिदिनुहोस्। र जित त योपालि अवश्य नै हुन्छ। यहाँ बीजेपी लिएर आउँछु, कोनी के सीपीएम लिएर आउँछु, कङ्ग्रेस लिएर आउँछु, यो सपना नदेख्दा हुन्छ। योपालिको माहौल हामीले यस्तो किसिमले तयारी गरेको छौँ। पहाडमा योपालि घाँस फुलै घाँसफुल मात्र फुल्छ, तर घाँसफुल फुले बापत सरकारले पनि सोच्नुपर्छ, यहाँनिर विकास दिएको हुनुपर्छ। र हिजो अस्ति सुनादामा कालिम्पोङमा भएको सभामा मैले सुनादाको एउटा भाइहरूले मलाई भनेको थियो कि दाजु त्यहाँनिर हामीलाई ब्लक बनाइदिने एउटा प्रपोजल राख्नुपर्छ। मैले के छ, म बोल्ने हो, मैले सिएमसँग यो कुरो राखेँ कि उहाँहरूको सुनादाको जनताहरूले ब्लक बनाइदिनुपर्छ भनेर भन्नुहुँदैछ। भन्दाखेरि दाजु मैले पहाडको हमने सब कुछ दिया है, पहाड़ ने क्या दिया है? एमपी इलेक्सन दो, एमपी इलेक्सन देने के बाद में पहाड़ का सब चीज देगा भनेर भनेको छ। र गाडीधुराले पनि एमपी इलेक्सनमा भारी बहुमतले विजय गराएको हुनुपर्छ। गाडीधुरालाई के गर्नुपर्छ त्यसको जिम्मेवारी मेरो हो। म पार्टीको अध्यक्षको हैसियतमा जबसम्म मलाई पार्टीले यो जिम्मेवारी दिएको हुन्छ तबसम्म तपाईँहरूको विश्वास जित्ने काम मेरो हो। र त टिएमसी पार्टी मलाई त विश्वास छ, किनभनेदेखि मैले वचन दिएको थिएँ मिरिक म्युनिसिपालिटी जिताउँछु भनेर। आज हामीले मिरिक म्युनिसिपालिटी जिताएर देखाइदियौँ। त्यहाँनिर सायद पैसा त हामीले युटिलाइजेसनै गर्नु सकेका छैनौँ। सायद गाडी घोडामा तपाईँहरूले अन्य जग्गामा ग्रामीण क्षेत्रमा एउटा घर माग्नु लागि बोर्डको चेयरम्यानहरूलाई दुनियाँभरको तपाईँलाई भोग गर्नुपर्छ, के के गर्नुपर्छ।
गुरुजी नरिसाइकन निकाल्दैछु
मेरोमा त लैजान आइजान फर्म भर्न भन्दाखेरि घर लाने मान्छे पनि भेटेको छैन। त्यस्तो किसिमको डेभलपमेन्ट हामीहरूलाई दिएको छ। र आज सम्पूर्ण यस दार्जिलिङ क्षेत्रलाई मिरिक जस्तै विकास ल्याउन सक्नुपर्छ र त्यसको निम्ति तपाईँहरूको साथ चाहिन्छ। र म सम्पूर्ण यस गाडीघोडाको क्षेत्रको जनप्रतिनिधिहरूलाई, हाम्रो टिएमसीको प्रतिनिधिहरूलाई यही भन्न चाहन्छु, आज तपाईँहरूले जसरी दिनभरि यसरी बेन्चीमा बसेर घरको काम धाम छोडेर तपाईँहरूलाई हामीलाई साथ दिनु हुँदैछ र सम्पूर्ण हाम्रो नेताहरूले पनि यस जनतालाई परेको टाइममा तपाईँहरूले पनि साथ दिएको हुनुपर्छ। नेताले खुट्टा झिक्न पाउँदैन त्यो समयमा। यदि कुनै नेताले खुट्टा झिक्छ भनेदेखि त्यो तपाईँहरू म कहाँ रिपोर्ट गर्नुहोस्, त्यसलाई पनि कहाँ पुऱ्याउनुपर्छ, त्यो हाम्रो जिम्मेवारी हो। र सबैलाई तपाईँहरू कुनै किसिमको सुर्ता नगर्नु। यहाँनिर जे समस्या छ, जस्तो किसिमको समस्या छ, त्यस समस्यालाई हामीहरू प्रशासनसँग बसेर हुन्छ कि जिटिएसँग बसेर हुन्छ कि कुन किसिमसँग बसेर हुन्छ, त्यसको समाधान अवश्य नै गरेको हुन्छौँ। र तपाईँहरूलाई आजको सभामा यसरी आइदिनु भएकोमा र हाम्रो यसरी बात सुनाइदिनु भएकोमा हामी सम्पूर्ण हिल टिएमसीको तर्फबाट, साथै ममता ब्यानर्जीको तर्फबाट, अरू विश्वासको तर्फबाट मोरे मोरे धन्यवाद दिँदै मेरो वक्तव्यलाई समाप्त गर्न चाहन्छु। धन्यवाद। मामाटी मानुस जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद।
एलबी जी, आज जो मीटिंग हुआ आपको गाड़ीधुरा में, किस वजह और किस उद्देश्य लेके मीटिंग किया आपने?
हम लोग का पार्टी संगठन के लिए विस्तार करने के लिए जो हम लोग बूथ कमेटी बना रहा है, उसके लिए मतलब बूथ कमेटी बनाने के लिए प्रत्येक जगह में हम लोग मीटिंग कर रहा है।
बाहर में और जगह में आप लोग को बूथ कमेटी कंप्लीट हो चुका है अभी तक?
हो रहा है, अभी बन रहा है। मिरिक में तो कंप्लीट हो गया, अभी गाड़ीधुरा, खरसाङ, कालिम्पोङ, दार्जिलिङ सब जगह में वो बूथ कमेटी बन रहा है।
और नजीक में ब्रिगेड आ चुका है, ब्रिगेड में इस बार आप लोग बाहर से चारों सब डिवीजन से कितना आदमी आप लोग ब्रिगेड में शामिल कर रहा है?
देखिए, प्रत्येक जगह से एक एक हजार रुपये एक आदमी लेने के लिए हम लोग बोल दिया।
1-1 हजार आदमी लेंगे।
1-1 हजार।
और एक बात क्या है, देखिए इस बार तो आप लोग को बोर्ड सोलो बोर्ड हो गया, हम लोग तो सुनने में आया इस बार बोर्ड का जो ट्रेडिशन जो है, ट्रेडिशनल ड्रेसअप करके आप लोग ब्रिगेड में जाने के लिए, ब्रिगेड का रौनक बढ़ाने के लिए सोच रहा है, इसके बारे में क्या कहना है?
हम लोग तो जो 16 ठो बोर्ड जो अभी एक ठो बोर्ड और प्लस हो गया, 15 ठो बोर्ड था, अभी एक ठो बोर्ड और प्लस हामी बोर्ड प्लस हो गया। और 16 बोर्ड को हम लोग ने बोल दिया कि वो लोग अपना ड्रेस लेके अपना ट्रेडिशनल ड्रेस लगेगा, वो ड्रेस में जाने के लिए हम लोग बोल दिया।
कल्चर मतलब हम लोग विगत में ब्रिगेड में देखते थे जो हर जिला से, जैसा मेदिनीपुर, पुरुलिया से सो कोई ट्रेडिशन लेके आते थे, इस बार दार्जिलिंग का अपना ट्रेडिशन लेके अपने जा रहे हैं।
अपना लेके जाएंगे ना। वो टीएमसी पार्टी ने इतना दिया है, दीदी ने इतना कुछ दिया है, तो उसका मीटिंग में हम लोग ट्रेडिशनल ड्रेस लेकर क्यों नहीं जाएगा? तो वो बाय ऑर्डर, ये इस बार ऑर्डर समझो या कोई भी समझो, वो लोग जाना पड़ेगा।
मतलब राय साहब को इस मीटिंग से अनुभव हो रहा है जब पहाड़ में चुनावी गर्मी आ चुके हैं, क्यों इतना ठंडी में भी पहाड़ के चुनाव की गर्मी माहौल पैदा हो चुके हैं।
अरे गर्मी नहीं हुआ, हम लोग आराम से जीत जाएंगे।
जीत जाएंगे?
गर्मी नहीं हुआ, आराम से जीत जाएंगे।